फ्याक्स नेपालले भन्दा अगाडि तात्कालीन नेपाली कङ्ग्रेसको सरकारले गरेको अध्ययनले पनि देखाउँछ, हैन? र 64 ठाउँमा इन्डियाले र 44 ठाउँमा नेपालले भन्ने कुरा एउटा जोइन्ट त्यो इपिजीको प्रतिवेदनले पनि देखाउँछ। त्यसलाई क्रस होल्डिङलाई, क्रस युटिलाइजेसनलाई कसरी गरिएको छ भन्ने कुरा कतै कसरी व्याख्या गरियो, कतै कसरी त्यसलाई भनियो भन्ने कुरा सामान्य प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा यो कुरा उल्लेख गर्दै गर्दा त्यस लगत्तै परराष्ट्र मन्त्रालयले पनि त्यो कुरा व्याख्या गरिसकेको छ। तपाईँ महोत्तरीको मठियानी भन्ने बजार जानुभएको छ भने तपाईँ एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ, कतैको घर एकतिर शौचालय अर्कोतिर छ, त्यसरी छ। सो त्यसैले गर्दाखेरि यो कुरालाई
भनेपछि सुस्ताको अतिक्रमण जायज हो, फ्याक्ट्स नेपालले त्यही भन्छ।
भन्दै भन्दैन, तपाईँको प्रश्न नाजायज हो। सुस्ताको अतिक्रमणको बारेमा फ्याक्स नेपालले व्याख्या गर्दैन, किनकि Facts Nepal commercial research company हो। बजारमा चक्लेट कति बिक्छ र हर्लिक्स कति बिक्छ भन्ने कुरा गर्छ उसले, होइन? सुस्ताको गर्ने त त्यो पोलिसी थिङ्क ट्याङ्कले, नीति प्रतिष्ठानलाई सोध्नुहोस् यो प्रश्न। यो प्रश्न फ्याक्स नेपाललाई नसोध्नुहोस्। नीति प्रतिष्ठानले यस्तो डकुमेन्ट्स के निकाल्छ, होइन? नीति प्रतिष्ठान त सम्भवतः तात्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूकै परिकल्पना हो कि पोलिसी डकुमेन्ट स्टेटले कसरी प्रड्युस गर्छ, त्यसमा स्टेटको थिङ्क ट्याङ्कको इन्स्टिट्युसनल अवधारणा के हो भन्ने कुरा हो, होइन? एउटा कमर्सियल रिसर्च कम्पनीले त्यो अवधारणा निकाल्दैन र निकाल्नु हुँदैन पनि, होइन? त्यसैले हामी त रिटेल अडिट गर्ने हो, यो मार्केटमा कोक कति बिक्छ र पेप्सी कति बिक्छ भन्ने कुरा हामीले भन्ने हो। सिमानाको बारेमा नीति प्रतिष्ठानले भन्ने हो, ट्याक्स पेयर्स मनीबाट जसले रिसर्च गर्छ। त्यसैले त्यो कुरा।